प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजधानीका विषयमा एकमत देखिएका दलहरू प्रदेश 2 को नाममा भने विभाजित, 2 वर्षमा पनि सुल्झिएन विवाद। मूल्यवान रुद्राक्ष टिप्न ज्यानको बाजी, रुखबाट लडेर अङ्ग भङ्ग हुने बढे। झिमरुक जलविद्युत आयोजना निर्माणस्थलका प्रभावितले रोयल्टी पाउनै छाडे, प्युठानको ऐरावती वासी आन्दोलित। र 1 अर्ब विनियोजन भएको कर्णालीको मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा आएन, योजना र कार्यक्रम छनौटमै सकस। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ गण्डकी प्रदेशका मुख्यमन्त्रीकै गाउँका बासिन्दाको दुःख सम्बन्धी एउटा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेशसभा गठन भएको 2 वर्ष बितिसक्यो, तर 2 नम्बर प्रदेशको नामाकरण र स्थायी राजधानीको विषय अझै टुङ्गिएको छैन। अन्य प्रदेशमा स्थायी राजधानी कहाँ हुने भन्नेमा मुख्य विवाद देखिए पनि प्रदेश 2 मा भने नामाकरणको विषय पेचिलो बनेको छ।
प्रदेश 2 मा स्थायी राजधानी कहाँ हुने भन्ने विषयमा खासै विवाद छैन। हाल अस्थायी राजधानी रहेको जनकपुर धाममै राजधानी राख्न सबैजसो दल एकमत छन्। सभामुख सरोज कुमार यादवको संयोजकत्वमा गठित संसदीय समितिमा मिथिला मध्यमा परिक्रमा क्षेत्रलाई समेटेर जनकपुर धाम राजधानी राख्न सबै सहमत देखिएका हुन्।
जनकपुर धामभरिलाई नै हुनुपर्छ भनेर एक किसिमको सहमति चाहिँ राजधानीमा भइसकेको छ। उत्तरमा ढल्केबर र परिक्रमा रोडलाई पनि चाहिँ समेटेर यो धार्मिक स्थलभित्र समेटेर हुनुपर्छ भनेको छ, त्यसमा विवाद रहेन।
राजधानीका विषयमा एकमत देखिएका दलहरू प्रदेशको नामका सन्दर्भमा भने विभाजित छन्। प्रदेश सभामा संयुक्त प्रस्ताव दर्ता गराएका सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी प्रदेशको नाम मधेस राख्नुपर्ने अडानमै छन्। विपक्षी नेकपा जानकी तथा काङ्ग्रेस मिथिला भोजपुराको पक्षमा छन्।
राजधानीको सवालमा पनि हामीले 4-5वटा मिटिङ गरे, त्यसपछि चाहिँ फाइनल भयो। त्यसकारण यो त पहिलो बैठक हो, आज विषय प्रवेश मात्रै थियो। आज अर्को दिन दलहरूमा छलफल गर्छ।
ए हस्।
जस्तै नेपाली काङ्ग्रेसका साथीले भन्नुभयो कि हामी आफ्नो राजनीतिक दलमा छलफल गर्छौँ, नेकपाका भी संसदको नेताले भन्नुभयो कि हामी दलमा छलफल गर्छौँ र सबैले छलफल गरेर त्यसपछि फेरि अर्को बैठक 18 गते।
सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशमा नामका विषयमा धेरै विवाद देखिएको थिएन, तर स्थायी राजधानीको खिचातानी भने निकै लामो समय चल्यो। 5 नम्बरमा पनि राजधानीकै विषयमा मुख्य विवाद हुँदा नाम र राजधानीको विषय अन्यलमा छ। क्षेत्रीय राजनीति गर्दै आएका मधेसवादी दलले नामको विषयलाई भूगोल, पहिचान र प्रतिष्ठाको विषय बनाउँदा प्रदेश 2 को नामाकरण यहाँको मुख्य मुद्दा बनेको हो। 107 सदस्यीय प्रदेश सभामा सत्तारूढ दलसँग 56 मत छ। नेकपाका 32 र काङ्ग्रेसका 19 सांसद छन्। संविधान अनुसार 2/3 पुग्न 72 मत चाहिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
रुद्राक्षको मूल्य बजारमा कति आकाशिएको छ, टिप्दा खतरा पनि त्यत्तिकै बढेको छ। यस सम्बन्धी प्रसङ्ग एकैछिनमा रहनेछ। 2 वर्षसम्म पनि प्रदेशको नाममा सहमति नहुनुले प्रदेशसभा र प्रदेशका राजनैतिक दल एवं नेताहरूको क्षमतामै प्रश्न उठाएको छ। रुद्राक्षको प्रसङ्ग अब। रुद्राक्षको मूल्य बजारमा जति आकाशिएको छ, टिप्दा खतरा पनि त्यत्तिकै नै बढेको छ। सङ्खुवासभा र भोजपुरका विभिन्न स्थानमा ज्यानको बाजी थापेर रुद्राक्ष टिप्नुपर्छ। रुद्राक्षको रुखबाट लडेर मृत्यु र घाइते हुनेको संख्या बढ्दै गएको छ।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 2 बालामा रुद्राक्षको रुखबाट लडेर जेठ दोस्रो साता 52 वर्षीय धनशमशेर राईको मृत्यु भयो। हाँगा काट्न र दाना हेर्न रुख चढेका राई चिप्लिएर भुइँमा बजारिएका थिए।
टाउको र शरीरका विभिन्न भागमा गहिरो चोट लागेका उनको उपचारका लागि ल्याउँदै गर्दा बाटोमै मृत्यु भयो। असोज अन्तिम साता 5 खपन नगरपालिका 3 माक्सुवाका विक्रम राई पनि रुद्राक्षको रुखबाट लडेर गम्भीर घाइते भए। रुद्राक्षको दाना टिप्न रुख चढेका उनको मेरुदण्ड भाँचिएको छ। उनको उपचारमा अहिलेसम्म 5 लाख रुपियाँ बढी खर्च भइसकेको छ।
रुखमा चढ्न एकदम जोखिम छ। तपाईँको यसमा अब जोखिम कसरी छ भने अब तपाईँको रुख भनेको धेरै अग्लो भएर जान्छ। त्यो पनि अब फल्न भनेको 5 वर्ष पुरा पुगेर मात्रै फल्न थाल्छ यो रुद्राक्ष। अब त्यो माथि त्यो टिप्ने साधनहरू अरू केही छैन, त्यो मान्छे चढेरै टिप्नुपर्ने झार्नुपर्ने अवस्था हुन्छ।
यी दुई त प्रतिनिधि घटना मात्र हुन्। रुद्राक्ष व्यवसाय बढे पनि यसका दाना टिप्न रुख चढेकाहरू लडेर घाइते एवं अङ्गभङ्ग भएका उदाहरण जिल्लामा अरू पनि छन्। रुद्राक्ष टिप्दा जोखिम बढेपछि किसान र व्यवसायीले स्थानीय तहसँग टिप्ने वैकल्पिक व्यवस्था मिलाउन माग गरेका छन्।
विभिन्न आधुनिक मेसिनहरूको उपलब्धता हुँदै गर्दाखेरि रुद्राक्ष टिप्ने विषयमा कुनै पनि स्थानीय तह अथवा स्थानीय निकाय सरकारहरू र कृषिको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यो पाटोमा चाहिँ ध्यान नदिएको अवस्था छ।
रुद्राक्षको रुख सुरिलो र हाँगा कमजोर हुने भएकाले चढ्नु निकै जोखिमपूर्ण हुने गरेको छ।
स्थानीय सरकारबाट तत्कालै रूपमा हामीले चाहिँ सुरक्षित रुद्राक्षको टिप्ने चाहिँ साधन चाहिँ खोजी कार्यमा, खोजी भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ वितरण गर्ने नै एउटा चाहिँ योजना बनाएका छौँ।
छिमेकी जिल्ला भोजपुर र सङ्खुवासभाका विभिन्न गाउँमा रुद्राक्षको खेती हुने गरेको छ। यसको मुख्य बजार भोजपुरको दिङला, सङ्खुवासभाको खाँदबारी, तुमलिङटार र चैनपुर हुन्। रुद्राक्षको रुखबाट लडेर वर्षमा 20 जना भन्दा बढी घाइते हुने गरेको प्रहरीको तथ्याङ्क छ। दाना टिप्न अन्य वैकल्पिक उपाय अपनाउन सकिए किसानले ज्यान जोखिममा राखेर यसरी रुद्राक्षका रुखमा चढ्नुपर्ने थिएन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, 5 खपन नगरपालिका, सङ्खुवासभा।
रुद्राक्षको महत्व जति छ त्यसलाई टिप्दा अपनाउनु पर्ने सावधानी पनि उत्तिकै छ। तपाईँलाई झट्ट सुन्दा अप्ठ्यारो लाग्न सक्ला, तर आम्दानीको मुख्य स्रोत नै रुद्राक्ष हो भने रुद्राक्ष सुरक्षित रूपमा कसरी टिप्ने भन्ने बारे विधि बनाएर त्यस सम्बन्धी तालिम नै पो आवश्यक भएको हो कि? अर्को प्रसङ्ग, सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। टिप्परको ठक्करबाट एकजनाको मृत्युपछि आफन्त तथा स्थानीय आन्दोलित हुँदा सम्भावित जोखिम रोक्न बेलुकी 6 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको प्रशासनले जनाएको छ। वीरेन्द्रनगरको पूर्वमा इत्राम खोला, पश्चिममा बाङ्गे सिमल, उत्तरमा कपासे ब्यारेकसम्म र दक्षिणमा रत्न राजमार्गको 500 मिटर दक्षिण क्षेत्रसम्म कर्फ्यू लगाइएको छ। उत्तेजित भिडले तोडफोड, आगजनी र धनजनको क्षति हुन सक्ने भन्दै कर्फ्यू लगाएको प्रशासनले जनाएको छ। आज बिहान मोटरसाइकलमा सवार कालीकोट महावै गाउँपालिकाका 2 का केशर सिंहको टिप्परको ठक्करबाट घटनास्थलमा मृत्यु भएपछि यो घटना भएको हो। थप जानकारी दिनका लागि हाम्रा संवाददाता पूर्णबहादुर खड्का हाम्रो टेलिफोन सम्पर्कमा छन्। पूर्णजी, विस्तृतमा बताउनुहोस् के के भएको हो आज?
पक्कै पनि आज बिहान करिब 8 बजेतिर रत्न राजमार्गको वीरेन्द्रनगरमा चाहिँ भएको सडक दुर्घटनामा परी एकजनाको मृत्यु भएसँगै आज दिनभर वीरेन्द्रनगर तनावग्रस्त बन्यो र जसले गर्दाखेरि अहिले सुरक्षाको ख्याल गरिकन जिल्ला प्रशासन कार्यालयले चाहिँ अहिले 6:30 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि चाहिँ कर्फ्यू जारी गरेको छ। अहिले कर्फ्यू जारी गरिसकेपछि अहिलेको अवस्था सामान्य छ।
कर्फ्यू लगाउनु पर्ने स्थिति चाहिँ किन आयो?
पक्कै पनि घटनास्थलमा मृत्यु भए लगत्तै उत्तेजित भिडहरूले बजारमा तोडफोड र आगजनी गर्न थालेपछि प्रशासनले शान्ति सुरक्षाका लागि चाहिँ कर्फ्यू जारी गरेको छ। प्रदर्शनकारी र प्रहरीबिच भएर एसपी सहित 22 जना प्रहरीहरू घाइते भएका छन् भने 5 जना प्रदर्शनकारी घाइते भएका छन्, जसमध्ये 5 जनाको चाहिँ सामान्य लागेको भनेर चाहिँ प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले भन्नुभएको छ।
टिप्परका चालक नियन्त्रणमा छन् छैनन्, टिप्परका मालिक नियन्त्रणमा छन् छैनन्, के छ?
पक्कै पनि घटना भए लगत्तै प्रहरीले चाहिँ टिप्पर र टिप्पर चालकलाई चाहिँ नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको भनेर चाहिँ भनेको छ भने मुख्य गरी अराजक गतिविधि गर्नेहरूलाई चाहिँ नियन्त्रण लिएको र थप उनीहरूलाई चाहिँ थप गतिविधि बढ्न सक्ने भन्दै चाहिँ प्रशासन चाहिँ सुरक्षा चाहिँ परिचालन गरिरहेको छ। पीडितसँग चाहिँ एक खालको सहमति भइसकेको छ। अनियन्त्रित भिडले चाहिँ गाडी र चालकलाई घटनास्थलमै हुनुपर्ने भन्ने माग गरेको भनेर अनियन्त्रित भिडको भनेर जिल्ला अधिकारीले भन्नुभएको छ भने टिप्पर चालकले लापरवाही गरी चलाएको भन्ने र चालकलाई चाहिँ भविष्यसम्मको कारवाही गर्ने भन्ने सहमति भइसकेको, तथापि प्रदर्शनकारीहरू चाहिँ अनियन्त्रित भएको भन्ने छ।
हस् पूर्णजी, धन्यवाद। पूर्णबहादुर खड्का सुर्खेतबाट आज टिप्परले एक व्यक्ति टिप्परको ठक्करबाट एक व्यक्तिको मृत्यु भइसकेपछि अहिले त्यहाँ कर्फ्यू आदेश जारी भएको छ भोलि बिहानसम्मका लागि। हामीसँग बाँकी नै छन्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झिमरुक जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका स्थानीयले पाउँदै आएको रोयल्टी कटौती भएको भन्दै झिमरुक तल्लो तटीय क्षेत्रका स्थानीय आन्दोलित भएका छन्। झिमरुक जलविद्युत आयोजनाको मुख्य प्रभावित क्षेत्र मानिने ऐरावती गाउँपालिका प्रभावितको सूचीमा नै नभएपछि ऐरावतीवासी आक्रोशित भएका हुन्।
2048 सालबाट सञ्चालनमा आएको झिमरुक जलविद्युत आयोजनाको मुख्य ड्याम प्युठान नगरपालिका 1 खैरामा छ। झिमरुक खोलाको पानीलाई सुरुङ मार्फत माडी नदीमा झारेर 12 मेगावाटको झिमरुक जलविद्युत आयोजना सञ्चालनमा आएको हो। विद्युत उत्पादन गर्ने गरी झिमरुकको पानी माडी नदीमा लगेपछि झिमरुकको तल्लो तटीय क्षेत्र प्रभावित भएको थियो। प्युठान नगरपालिका खैराभन्दा तल झिमरुक र माडी नदीको सङ्गम स्थल ऐरावतीसम्म प्रभावित क्षेत्र मानिन्छ। तर स्थानीय तह पुनर्संरचनापछि सिङ्गो ऐरावती गाउँपालिका नै प्रभावित क्षेत्रमा नपरेको भन्दै ऐरावतीका स्थानीय आन्दोलित भएका हुन्।
पानी पनि थुनेर सबै एकतिर डाइभर्सन गरेर यहाँ सुक्खा फाँट पल्टिरहेछ र अहिले चाहिँ रोयल्टी पनि चाहिँ ऐरावतीले चाहिँ पाएको छैन होइन। यसमा चाहिँ यहाँको जनताहरू चाहिँ एकदमै आक्रोशित। यसलाई चाहिँ धेरै निकायसम्म कुरा पुर्याउँदैन, कसैबाट सुनवाई चाहिँ भइरहेको छैन।
बुटोल पावर कम्पनी मार्फत जलविद्युत आयोजना सञ्चालनमा छ। झिमरुक खोलाको बहाव परिवर्तन भएपछि प्युठानका दाङबाङ, बरौला, पकोला, बिजुली, धुबाङ लगायत साबिकका 10 गाविस प्रभावित भन्दै तत्कालीन जिल्ला विकास समिति मार्फत रोयल्टी पाउँथे। तर सङ्घीय संरचनापछि सिङ्गो ऐरावती गाउँपालिका प्रभावित क्षेत्रको सूचीबाट हटाइएको छ। साबिकका 10 प्रभावित क्षेत्रमा परेका 6वटा गाविस नै अहिले प्रभावित क्षेत्रको सूचीमा समावेश छैनन्, जसका कारण 3 दशकदेखि पाउँदै आएको रोयल्टी गुमेको छ। झिमरुक खोलाको पानी पनि प्रयोग गर्न नपाउने र रोयल्टी पनि नपाउँदा ऐरावतीवासी दोहोरो मारमा परेका छन्।
हाम्रो प्रदेश सरकार हुँदै केन्द्र सरकारसम्म राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त व्यवस्थापन मन्त्रालय पनि म स्वयं आफै पुगेँ। त्यहाँ गएर मैले बुझ्दाखेरि हाम्रो त्यो कार्यविधिमा हामी प्रभावित जो रहन्छौँ, कार्यविधिमा प्रभावित नभएको हुनाले हामीलाई त्यो ऊबाट कटाइए रहेछ।
प्रदेश सरकार मार्फत रोयल्टी आउने भनिए पनि नामै नभएको भन्दै प्रदेशले रोयल्टी पठाएको छैन। प्रभावित क्षेत्रले पाउने रोयल्टी छुटेको विषयमा जिल्ला समन्वय समिति भने बेखबर जस्तै छ। ऐरावतीवासीले न त झिमरुक खोलाको पानी प्रयोग गर्न पाए न त रोयल्टी नै। यस विषयमा प्रदेश सरकारले चासो राख्ने कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बरौला, प्युठान।
झिमरुक जलविद्युत आयोजनाको मुख्य प्रभावित क्षेत्रकै बासिन्दा यदि साँच्चैकै पीडित हुन् भने उनीहरूले न्याय पाउनै पर्छ। कर्णाली प्रदेश सरकारले बेरोजगार युवालाई लक्षित गरी ल्याएको मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ढिलाइ भएको छ। चालु आर्थिक वर्षमा झन्डै 1 अर्ब रुपियाँ विनियोजन गरेको प्रदेश सरकारले आधा समय बितिसक्दा पनि अहिलेसम्म योजना र कार्यक्रम नै छनौट गर्न सकेको छैन।
5 लाख जनालाई रोजगारी दिने गरी केन्द्र सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। सोही नक्कल गरेर कर्णालीमा पनि मुख्यमन्त्री रोजगार कार्यक्रम ल्याइएको छ। सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 90 करोड 97 लाख रुपियाँ विनियोजन गरेको छ। लक्षित वर्ग समुदायलाई सार्वजनिक विकास निर्माण तथा आयोजनामा संलग्न गराई रोजगारीको अवसर सिर्जना गर्ने भनिए पनि अहिलेसम्म योजना तथा कार्यक्रम छनौट गर्न नसक्दा कार्यान्वयनमा जटिलता देखिएको छ।
आर्थिक वर्षको यो मध्ये जाँदाखेरि पनि योजनै के भन्छ सिलेक्सन नहुनु, कार्यान्वयनको प्रक्रियामै नजानु अलिकति अब यो समस्या आफैमा समस्या हो। मलाई लाग्छ बाँकी समयमा यो काम कसरी अगाडि बढ्ला, यो वास्तवमा चाहिँ अब चिन्ताको नै विषय हो यो।
प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशिका समेत बनाइसकेको छ। कर्णालीवासीको खाना, नाना र छानाको प्रबन्ध गर्न चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत पास गरिसकेको मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि योजना र कार्यक्रम छनौटमै सरकार अल्मलिएको छ।
स्थानीय तहले नै कार्यान्वयन गर्ने गरी हामी योजना आइसकेपछि योजनालाई छनौट गरेर पठाउँछौँ। कतिपय पालिकाहरूले धेरै नै योजना पठाएका छन्। काम गर्दा गर्दै ढिला हुने कुरा स्वाभाविक छ। यो काम पुरा हुन्छ यसपालि। मुख्यमन्त्री स्वरोजगार कार्यक्रमले अझ हामीले के भनेका छौँ भने अरू अरू मन्त्रालयमा पनि त्यस्ता स्वरोजगार सम्बन्धीका कार्यक्रमहरू छ भने त्यसलाई एकीकृत गरेर लिउँ, त्यसलाई एउटा डालोमा हालेर लिउँ र त्यसको एउटा रिपोर्ट पनि एउटै प्रणालीमा गरौँ भन्ने गरी पनि छलफल चलाएका छौँ।
कर्णालीमा 52% भन्दा बढी गरिबीको रेखामुनि रहेका छन्। यस्तो अवस्थामा सरकारले ल्याएको रोजगारी कार्यक्रमले केही राहत त अवश्य नै दिने नै थियो, तर अहिलेसम्म सरकारको काम गर्ने शैली र कामको गतिविधि हेर्दा यो कार्यक्रम हात्ती आयो हात्ती आयो फुस्सा जस्तै देखिएको छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
बेरोजगार युवालाई लक्षित गरी ल्याइएको मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ढिलाइ हुनुलाई कसरी लिने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकी प्रदेशले 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने नीति लिए पनि मुख्यमन्त्रीको आफ्नै गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन पुगेको छैन। लघु जलविद्युत भए पनि आधुनिक विद्युतीय उपकरण नचल्दा स्थानीयले दैनिक कुटानी पिसानीका लागि परम्परागत पानी घट्ट प्रयोग गरेर दिनभरिको समय खर्चिनुपर्ने बाध्यता छ।
लमजुङको कोलासोथार गाउँपालिका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको गाउँ मात्रै होइन, उनकी धर्मपत्नी कुमारी मुनि गुरुङ यही गाउँपालिकाकी उपाध्यक्ष हुन्। तर यहाँका स्थानीय बत्तीमुनिको अँध्यारो जस्तै भएका छन्। यस गाउँपालिकाका स्थानीयलाई विद्युत अभावका कारण दिनभरको समय व्यतीत गर्नुपर्ने बाध्यता छ। स्थानीय कुटानी पिसानी गर्न आधा घण्टा हिँडेर दैनिक पानीघट्टा जान्छन्। कोलासोथार गाउँपालिकाका घेचे, मपिङ, घामराङ र तामु गाउँमा अहिलेसम्म केन्द्रीय प्रसारण लाइन जोडिएको छैन। गाउँमा भएको लघु जलविद्युतले विद्युतीय मिल नचल्ने भएकोले कुटानी पिसानीका लागि पानी घट्ट जानुपर्ने बाध्यता छ।
गाह्रो छ। म मात्रै होइन, तामुको बासिन्दाहरू सबै घाटा घाटा भन्छ, कहाँबाट घाटा? आजभोलिको छोराछोरीले घाटामा आउँदैन, बुढाबुढी हो गर्नुपर्ने, बुढाबुढीले बोक्न सक्दैन, उकालो ओह्रालो धाउनु पर्यो।
गाउँमा मेल बिजुली छैन, मेल छैन। कोदो मकैको लागि घाटामा जानु परेछ आधी घन्टा बाटोमा।
दिनभरि लगाएर घट्टामा पालो पर्खेर भए पनि कुटानी पिसानी गरेर दैनिकी चलाउँदै आएका छन्। गाउँमा उत्पादन भएका फापर, गहुँ, मकै र कोदो लगायत अन्नबाली पिस्नका लागि खोलाको किनार झर्नेको संख्या अझै घटेको छैन।
मैले यो पानी घट्टा चलाएर 30 वर्षदेखि चलाएको हो। गाउँमा बिजुली मेलहरू छैन।
यस गाउँपालिकाका गाउँ केन्द्रीय प्रसारणसँग जोड्न सके आधुनिक मेसिन सञ्चालन गरी समयको बचाउ गर्न सक्ने स्थानीयको बुझाइ छ। प्रदेश सरकारले उज्यालो प्रदेशको नारासहित नीति तथा कार्यक्रम ल्याएको एक वर्ष बितिसक्दा पनि अझै यो गाउँपालिका विद्युतको केन्द्रीय प्रसारणसँग जोडिएको छैन। कान्तिपुर समाचारको लागि आश गुरुङ, कोलासोथार गाउँपालिका, लमजुङ।
विद्युतका लागि केन्द्रीय प्रसारण लाइनमै जोडिनुपर्छ भन्ने नहोला। स्थानीय रूपमा सञ्चालित लघु जलविद्युत आयोजनाको क्षमता वृद्धि गर्न सक्दा गाउँका लागि आवश्यक बिजुली उत्पादन हुन सक्दैन होला र? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।